अमेरिकाको कम्पनी नेपालमा दर्ता हुनुपर्छ भन्दा गलत। अमेरिकाले मात्र नेपालको डाटा किन लाने, नेपालमै राख्ने हो त्यो डाटा सेन्टर, गलत। आज एमसिसी चाहिँ सही दिपेन्द्र कँडेलले वाच गरेरै बसेको छ।
तपाईँले एक दिन बाचा गर्नुभएको थियो वाइड बडीको ठुला माछाहरूलाई म एक दिन पछारेरै छोड्छु भनेर, कहिलेसम्म पछार्नुहुन्छ तपाईँ? जनताले सोधिराख्नु भएको छ नि।
अब भ्रममा नपर्यो। एमसिसी पहिला एजेन्डा हो 2004 को। एमसिसी पपुलर भएको थिएन। 12मा जब जनयुद्ध ल्यान्ड भयो अनि फेरि एमसिसी डिपार्ट भयो अमेरिकाबाट, होइन र? 2012कै अराउन्ड होइन र? हाम्रो संविधान सभाको काम गरेर संविधान नबनेको टाइम होइन त्यो। एउटा माछा पर्ला जस्तो लागिरहेछ, एउटा न्यारो बडीको एउटा वाइड बडीको। अरू कुरा समयले आउँदैछ, समय बलवान छ। रिजन भएको कुरा बुझ्नु भने कुरा एजुकेसनको मात्र गर्छ मान्छेले, त्यो होइन। संयमता अपनाएर आजको दिनसम्म एमसिसीलाई इम्प्लिमेन्ट गर्न दिनुभएको छैन नि, त्यो ग्रेट, यसलाई तपाईँले सल्युट गर्नुपर्छ। कङ्ग्रेसले साइन गरेको एमाले अहिलेको सरकारले इम्प्लिमेन्ट गरिदिएर यो सरकारलाई किन गर्ने, जरुरी छैन नि त। तर पनि उहाँले एनालाइसिस गर्ने समय राखिदिनु भएको छ। पब्लिकको डिबेट आएको छ, माथि कमिटी गठन गरेको छ। अपोजिसन पार्टी आफै समर्थनमा छ त कसरी कमिटीमा बस्ने? अपोजिसन पार्टीप्रति शङ्काको दृष्टिकोण पनि अलिकति जान सक्छ यो एमसिसीलाई हेर्दाखेरि चाहिँ।
बासका चाहिँ नि एम्बेसडरसँग तपाईँले हेड टु हेड कुराकानी गर्न चाहनुभएको थियो, एन्डी बेरीसँग लगायत यसलाई खारेज गर्न अमेरिकासम्म जान म तयार छु भनेर भन्नुभएको थियो नि। यो बारेमा स्पष्ट पारिदिनुहोस् जनतालाई।
दर्शकवृन्द नमस्कार, म दीपक गुरुङ। आज हामी निकै गहन विषयमा कुराकानी गर्दैछौँ। हिजो वाइडबडी विषयदेखि अत्याधिक नजिकबाट नियाल्दै जनताको प्रत्यक्ष चासोलाई आफ्नो काँधमा बोकी भ्रष्टाचार र बेथिति विरुद्ध खरो उत्रने युवा इन्जिनियर साथै पब्लिक इनोभेटर दिपेन्द्र कँडेलसँग हामी कुराकानी गर्दैछौँ। विशेष गरी उहाँसँग ठुलो माछा पक्रने विषय र अन्तर्राष्ट्रिय चुनौतीको विषय एमसिसीसँग सम्बन्धित रहेर विशेष कुराकानी गर्दैछौँ। भर्खरै मात्र उहाँले एमसिसीको विषयमा सुझाव टोलीका प्रमुख पूर्व प्रधानमन्त्री झलनाथ खनालसँग पनि भेट गरेर 17 बुँदे प्रतिवेदन पेश गरेका छन्। यस विषयमा हामी थप उहाँसँग यही एमसिसी अब नेपालमा लागू हुने सम्भावना कतिको छ र पूर्व प्रधानमन्त्रीदेखि लिएर भीम रावलसम्मले यस विषयलाई कसरी हेरिरहनु भएको छ भन्ने विषयमा विशेष कुराकानी गर्दैछौँ।
दिपेन्द्र सर, यहाँलाई स्वागत गर्न चाहन्छु।
नमस्ते, धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ। मैले आज पूर्व प्रधानमन्त्रीलाई पनि मैले भने कि एउटा कुरा चाहिँ म अलिकति बढी जान्न चाहेँ। त्यो कुरा के हो भने ट्रान्समिसन लाइन किन होइन, हाइड्रो पावर किन नबनाउने, रोड किन नबनाउने, रोडलाई किन टाल्ने, यो दुईटा कन्ट्राडिक्ट कुरा हो। ठिक छ। अमेरिकन स्टाफ हामी राख्न सक्दैनौँ, 1 2 3 राख्न सक्दैनौँ भन्ने कुरा नै मेरो अडान हो। किन सक्दैनौँ भन्दा अमेरिकनको धेरै शत्रु छ है। वर्ल्डको टेरोरिस्ट ग्रुपको सबभन्दा पहिलो आँखा भनेको अमेरिका हो। यो मैले अस्ति मेरो 16 नम्बर बुँदा भनेर मैले बनाएको थिएँ, जस्तो अलकायदा, तालिबान, आइसिस, आइसिल भन्छौँ हामी होइन, उनीहरूको कुनै पनि मान्छे आएर अमेरिकनमाथि एट्याक हुनसक्छ। अब भ्यालीभित्र चाहिँ हामीले अलिकति इन्टेलिजेन्स हाम्रो टाइट छ, त्यो भएर हामीले सेक्युरिटी दिन सक्छौँ अमेरिकन पिपललाई। जस्तो एम्बेसी छ, एम्बेसडर अफिसको स्टाफहरूलाई हामीले सेक्युरिटी दिन सक्छौँ। तर भ्यालीभन्दा बाहिरपट्टि नेपाल गभर्मेन्टले सेक्युरिटी त्यो लेभलमा दिन सक्दैन, किनभने उनीहरूले जुन वेपनहरू युज गर्छ, जुन टेक्नोलोजीहरू युज गर्छ, जस्तो मैले अस्ति पनि भने, मैले जस्तो बिन लादेनलाई गएर समातेर मारेर अर्को ठाउँमा फाल्दासम्म पाकिस्तानलाई थाहा भएन, जुन अबोटाबादको कुरा थियो, जुन 9/11को एट्याकको पनिसमेन्ट जसरी दिएको थियो। त्यसकारण भोलि अनएक्सपेक्टेड घटनाहरू घट्न सक्छ। यो पोलिटिकल एनालाइसिस हुन जरुरी छ, कुरा बुझ्नु भने। र अर्को सिम्पल एनालाइसिस अर्को के छ भने ट्रान्समिसन लाइन भनेको हाइड्रो पावर बनेपछि ट्रान्समिसन लाइन चाहिने हो। 2017को डेटा पनि होइन, यो 2012को हो, 17मा साइन गरेको हो, अहिले 2020 हो। 2020मा हजुरलाई थाहा छ हाम्रो रोल मोडल हुनुहुन्छ कुलमान घिसिङ चाहिँ, ट्रान्समिसन लाइन त उहाँले बनाइदिनुहुन्छ, पैसा दिउँ न, युएसएआइडीबाट दिउँ, युनाइटेड नेसन डेभलपमेन्ट प्रोग्रामबाट दिउँ, सस्टेनेबल डेभलपमेन्ट गोलको थ्रुबाट दिउँ, उहाँले बनाइदिनुहुन्छ। ल ठिक छ, ट्रान्समिसन लाइन नै बनाउँछु म, त्यही गर्छु, मलाई त्यही केटी चाहिन्छ भने जस्तै होइन।
ट्रान्समिसन लाइन नै हो भने काठमाडौँ उपत्यकाभन्दा बाहिर जान पाइँदैन। काठमाडौँ उपत्यकाभन्दा बाहिर जान किन पाइँदैन भन्दा काठमाडौँ उपत्यकाभन्दा बाहिर जाने, डाँडा डाँडामा ट्रान्समिसन लाइन भन्ने, डाँडाको जडीबुटी हेर्ने, त्यहाँको क्रिस्टलहरू होला हाम्रो होइन, ग्लासहरू छ हाम्रो त भ्यालुएबल होइन, अर्नामेन्ट्स नै भनौँ न, ज्वेलरीहरू भनौँ न हाम्रो लागि त होइन, त्यो सबै स्टडी गर्ने तरिकाबाट डाँडामै जानुपर्छ। किन? हामीलाई रिस्क फ्याक्टर छ, हामी डराउँछौँ। हामी किन डराउँछौँ भन्दा हामीलाई विभिन्न किसिमको अन्तर्राष्ट्रिय हमलाहरू यो देशमा भएका छन्। भनेको कुनै देशको एजेन्ट आएर यो देशमा माओवादी बनाइदियो, 18,000ले हाम्रो ज्यान गुमाउनु पर्यो। आजसम्म हामी त्यही पेरिफेरीबाट हामी अलिकति माथि उठ्न लागेको बेलामा हामीले अन्तर्राष्ट्रिय शक्तिलाई यति छिटै, यति सजिलै र सौहार्दपूर्ण एकदमै फिल विदाउट एनी डाउट्स हामीले ट्रस्ट गर्न सक्दैन। यो कुरा चाहिँ क्लियर भए हुन्छ। यो कुरामा क्लियर अमेरिकन एम्बेसी भए पनि हुन्छ, युनाइटेड स्टेट्स अमेरिका भए पनि उहाँहरूले नै गर्यो भन्ने कुरा होइन। तर जुन अन्तर्राष्ट्रिय हमला जुन हाम्रो देशले होइन, विभिन्न हमलाहरू 6-6 महिनामा सरकार परिवर्तन हुने, सरकार ढाल्ने, कहिले नाकाबन्दी, कहिले के, हामी अन्तर्राष्ट्रिय शक्तिसँग हामी एकदमै चनाखो छौँ भन्ने कुरा बुझे हुन्छ सबैले। सो हाइड्रो पावर बनाऊ, ठिक छ, त्यो पनि 113 पनि बन्दैन मेगावाट होइन। अब रोड किन टाल्ने, बनाउने अर्कोले टाल्ने उहाँले, ठिक छ, कहिलेकाहीँ फ्लाइओभर बनाउनु पर्यो, फ्लाइओभर भनेको माथिबाट होइन, अन्डरपासेस त अब बनाउनु सुरु गरिसकेको छ होइन, टनल फर्स्ट हो तर पनि बनाउनु सुरु गरिसकेको छ होइन। फ्लाइओभर बनाउनु पर्यो भने हाम्रो टेक्नोलोजी नहुन सक्छ, जस्तो त्यसलाई चाहिने अप्रोप्रिएट होइन, त्यो हो भने अमेरिकाबाट टेक्नोलोजी किन ल्याउने, दुबईबाट किन नल्याउने, इन्डियाबाट किन नल्याउने? दुबईको एमआर कम्पनी इन्डियामा आएर बसिरहेको छ, एयरपोर्ट बनाउनु पर्यो बेक्टेल आएर बसिरहेको छ होइन। त्यसकारण हामीले के जस्टिफाई गरौँ, उहाँहरूले हामीलाई के जस्टिफाई गराउन सक्नुपर्छ भने किन ट्रान्समिसन लाइन किन डाँडा डाँडामा होइन, डाँडा डाँडामा त अब विन्डमिल राख्ने हो, ट्रान्समिसन लाइन राख्ने हो भने नेपाल सरकारको तपाईँको खरब जति बजेट तपाईँको फ्रिज हुन्छ वर्षमा होइन, त्यो बजेट दिने हो भने कुलमान घिसिङजीले गर्नुहुन्छ नि। यो त सिम्पल कुरा हो, नेपाली जनताले पनि अप्रिसिएट गर्ने कुरा हो। कुलमान घिसिङजीले के गर्न नसक्ने? हाइड्रो पावरको ट्रान्समिसन अहिलेसम्म के नेपालमा हामीले गर्नै सकेका थिएन? के अमेरिकाले देश बनाइदिएको रेकर्ड छ कुनै पनि देश? कुरा बुझ्नु भने politically it is not acceptable to this country, तर डिप्लोमेटिक वेबाट कहिलेकाहीँ के हुन्छ भने हामी उहाँहरूलाई नचिडाउँ भन्ने हिसाबमा म नेपालीमा बोलिरहेको छु, यो पनि बुझ्नुहुन्छ अहिले त अमेरिकन एम्बेसडरले। त्यो भने के हो भने स्टाफ हाम्रो हुन्छ, गुगलको चिप्स बनाउँछ नेपालीले, अमेरिकन कम्पनीजहरूमा हाई लेभल पोस्टमा बसेको छ, पार्लियामेन्टमा सम्म नेपाली गएको छ होइन। हाम्रो नेपाल र नेपालीहरू सक्षम छन्। अमेरिकाको कुन चाहिँ टेक्नोलोजी ल्याउने हो, कुन चाहिँ ट्रान्समिसन लाइनको टेक्नोलोजी ल्याउने हो होइन, हाम्रो नेपालले पढेको इन्जिनियरिङ कनेडियन करिकुलमको हो होइन, हाम्रो इलेक्ट्रिकल इन्जिनियरहरू तयार छन् होइन, रोड बनाउने कुरा सिभिल इन्जिनियर्सहरू हाम्रो तयार छन्। यहाँको इन्जिनियरले गएर टेक्सासमा रोड डिजाइन गरिरहेछ भने टेक्सासको टेक्नोलोजी ल्याएर काठमाडौँमा अथवा नेपालमा गर्नलाई किन नसक्ने? त्यसकारण यो कम्प्लिटली अनएक्सेप्टेबल प्रपोजल हो उहाँहरूको, र यो ट्रान्समिसन र ट्रान्सपोर्टेसन उहाँहरूको डिजाइन अन्तर्गत आएको प्रोजेक्ट हामीले एक्सेप्ट गर्न हुँदैन। यो कुरामा म आफ्नो स्ट्यान्ड राखेको छु र यही कुरा अरू बुँदा भए पनि यसलाई चाहिँ मेन फोकस तरिकाबाट मैले सम्माननीय प्रधानमन्त्रीजीलाई यो कुरा पनि मैले राखेको छु।
हजुर, जस्तो अब जुन नेकपाभित्रै यसको चर्को विरोध भइरहेको छ, संसदमा विरोध भइरहेको छ, तर यसको फलस्वरूप अहिले एउटा अध्ययन समिति गठन भएको छ। यसलाई लिएर चाहिँ अब जनता आशावादी हुने ठाउँहरू चाहिँ सृजना भएको हो। यो जुन अध्ययन प्रतिवेदन समिति छ त्यसले चाहिँ नि अब यसलाई अध्ययन पनि सुरु गरेको छ, अनुसन्धान पनि सुरु गरेको छ। त्यस हिसाबले भने अब यसको आपत्तिजनक बुँदाहरू चाहिँ देशको हितमा हुने बुँदाहरूलाई चाहिँ परिमार्जन गर्न सक्छ त यसले एमसिसीमा जो अमेरिकाले?
अब कुनै पनि आउटकम यो कमिटीले निकालोस्, पोजिटिभ निकालोस्, नेगेटिभ निकालोस्, यसको लागि एनालाइसिस गर्ने कुराहरू हाम्रो छ। तर यो कमिटी फर्म गरेर यसको बारेमा स्टडी गर्ने भन्ने कुरा छ नि, यो फर्स्ट टाइम नै हो नेपालमा। अहिलेसम्म गभर्मेन्टले एकतर्फबाट गएर निर्णय गरेका थिए। साइन गर्दा किन यो कमिटी गठन भएन? हिजो 2012मा प्रपोज गर्दाखेरि किन कमिटी गठन भएन? कुरा बुझ्नुहुन्छ नि। अहिलेको केपी ओली सरकार, मैले भने त मलाई अप्ठ्यारो पर्ला, ठिक छ भन, केपी ओली सरकारले अहिले जनताकै प्रेसरबाट आउने हो। पब्लिक इनोभेटरले पनि बोलिसक्यो अस्ति, इङ्ग्लिसमा मैले भने, नेपालीमा मैले भने, कुरा बुझ्नु भने अहिले यो जुन कमिटी फर्म गरेर जुन गर्ने प्रोसेस जुन छ नि, एकदमै अप्रोप्रिएट प्रोसेस भन्छु म पब्लिक इनोभेसनमा। कुरा बुझ्नु भने यसको रिजल्ट के आउँछ भन्दा अब 3जना लिडरहरू हुनुहुन्छ, उहाँहरू देशकै लागि लडिराख्नु भएको छ, तर पनि उहाँहरूले विज्ञहरूलाई राखेर यसको बारेमा डिस्कसन गर्नुपर्छ र गर्नुहुन्छ। 10 दिनको टाइम छ मलाई लाग्छ।
भनेपछि जुन परामर्श तपाईँ सरकारलाई त्यो विज्ञ टोलीलाई दिन तपाईँ पनि तयार हुनुहुन्छ,
परामर्शमा तपाईँको कस्तो हो भने नेपाल कम्युनिस्ट पार्टीको अन्डरमा सरकार छ, तर यो मुद्दा कम्युनिस्ट पार्टीको मात्र होइन, यो मुद्दा अरू पार्टीको पनि हो। त्यसकारण कमिटी फर्म समग्र देशको हो।
समग्र देशको होइन त?
कमिटी फर्म गर्दाखेरि आफ्नै पार्टीको मात्रै नराखिदिएको भए अझ बेटर हुन्थ्यो। कुरा बुझ्नुहुन्छ तपाईँले? आफ्नै पार्टीको मात्रै नराखेको भए अझ बेटर हुन्थ्यो। त्यो पार्टीको त आफ्नो आइडियोलोजी हुन्छ नि त, कङ्ग्रेसको आफ्नो आइडियोलोजी हुन्छ। यो त कन्ट्रीको हितको कुरा हो। कन्ट्रीको हितको कुरामा कुनै एउटा पार्टी भन्दा पनि समग्र देश अगाडि बढ्नुपर्ने हो। समग्र देश किन भन्दा हिजो 2017मा साइन गरेको आज इम्प्लिमेन्ट गर्नुपर्ने भयो। आज इम्प्लिमेन्ट गरेको सरकार भोलि ठिक छ भन्ने कुरा तपाईँलाई के ग्यारेन्टी छ? भोलि अर्को सरकार आउला, यसलाई कन्टिन्यू गर्न त पर्छ नि त। त्यसकारण यो समग्र देशको एजेन्डा हो। त्यसकारण यसमा उहाँहरूको 3जनाको टिमबाट आउँदाखेरि चाहिँ पछि उहाँहरूले विज्ञहरूलाई राखेर पनि सरसल्लाह गर्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। यो चाहिँ कन्ट्रीको एजेन्डा बन्नुपर्छ।
जस्तो हजुर हजुर, जस्तो अघि तपाईँले पनि चाहिँ प्रश्न उठाइसक्नु भएको छ, सत्ता पक्षबाटै एउटै पार्टीबाट मात्र जुन त्यो कमिटीमा चाहिँ चयन गरिएको छ नेतृत्व, जसले गर्दाखेरि विपक्षी पार्टी त्यसपछि समग्र देशलाई नै भोलि फेरि शङ्का उठाउने ठाउँहरू रह्यो नि त यहाँनिर।
होइन, अब विपक्षी पार्टीले म बस्दिनँ, म समर्थनमा छु भने होला नेपाली कङ्ग्रेसले, होइन, म समर्थनमा छु भने होला, भने पनि कमिटीमा मलाई किन नराख्यो भने आवाज त उहाँले उठाउनु पर्ने हो नि त।
त्यो पनि हुनसक्छ।
दिपेन्द्र कँडेलले किन भन्नुपर्ने, होइन? कम्युनिस्ट पार्टीको मात्रै कमिटी किन गठन गर्नुपर्ने? यो त कन्ट्री गभर्मेन्टले गर्ने हो कि कमिटी गठन गर्ने हो भने त पार्टीभित्र त पार्टीको कुरा लागू होला, भोलि पार्टीको एजेन्डा लागू होला। त्यसकारण यो अपोजिसन पार्टीले कुरा उठाउनु पर्ने हो नि त। ठिक छ, उहाँहरूलाई जान मन लाग्दैन भने यो कमिटीमा नजानुहोस्, तर बाहिरको मान्छे जान, एकजना कुनै एउटा सिट लिएर बसेको मान्छे पनि त जान पाउनु पर्यो नि त। यो त गलत कुरा हो।
हजुर।
यो कुरा त अपोजिसन पार्टीले निकाल्नु पर्ने हो। त्यो कुरा मैले अहिले किन भन्नु पर्यो?
जस्तो अब जुन यो एमसिसीलाई लिएर अझै पनि धेरै भ्रमहरू छ, जनतामा अझै पनि भ्रम सृजना भइरहेको छ, तपाईँलाई के लाग्छ? छातीमा हात राखेर बताइदिनु, नेपालमा एमसिसी लागू हुन्छ कि हुँदैन? यसको प्रक्रिया त सुरु भइसकेको 2012मा नै यसलाई चाहिँ साइन गरेको छ, कुनै सरकारले साइन गर्यो होला।
जरुरी छैन, हेर्नुहोस्, जरुरी छैन यो अमेरिकन डिजाइन नै देखिन्छ अहिले आएर डे बाई डे जब स्टडी झन् अगाडि बढिरहेछ यो त्यो देखिन्छ, कुरा बुझ्नु भने। र यो घटनाले अबदेखि लिने कुनै पनि प्रोजेक्टमा हामीले इकोनोमिकल र पोलिटिकल वेबाट एनालाइसिस गर्न जरुरी देखिन्छ, कुरा बुझ्नु भने। पैसाकै पछाडि कुद्ने भन्ने कुरा मात्र होइन, होइन? अब एमसिसी लागू होला, लागू गर्ला सरकारले, त्यो हेर्दै जाउँ। 10 दिनको टाइम बाँकी छ। हामी उहाँहरूलाई एकदमै डिप अध्ययन गरेर यसको निचोड निष्कर्ष निकाल्नु होला, ठिक छ नि? उहाँहरूको निचोडलाई फेरि पब्लिकले हेर्छ नि त फेरि, होइन र? गभर्मेन्टको कुरामा स्ट्रिटमा मान्छे आउँछ भने उहाँहरूको निचोडबाट पनि त पब्लिकले हेर्छ नि त। यदि त्यो निचोड देशको हितमा छ भने पब्लिकले बुझ्छ, यदि त्यो निचोड देशको हितमा छैन भने भोलि पब्लिक स्ट्रिटमा आउन सक्छ। त्यसकारण मैले जति सक्दो बढी बुँदा मैले दिएँ भने यसबाट के हुन्छ भने राम्रो डिसिजन आयो भने त भोलि पब्लिक आएन नि त। त्यो भयो भने के भने अब प्रोटेस्ट भएन, यताउता कालो टालो लिएर यो ऊ भन्नुहुन्छ नि प्रधानमन्त्रीजी, त्यस्तो किन गर्ने देशमा? ठिक छ, राम्रो तरिकाबाट यसको एनालाइसिस गरौँ, यो मेरो काम हो।
हजुर।
मेरो काम पब्लिक कलेक्ट गर्ने होइन, मेरो काम गभर्मेन्टलाई सजेसन दिने हो। मेरो काम पब्लिकलाई चाहेको कुनै पनि इस्युमा बोल्नुपर्छ भने बोलिदिने हो।
जस्तो अब अहिलेकै अवस्थामा चाहिँ एमसिसी देशमा लागू भयो भने यसको रिजल्ट चाहिँ के हुनसक्छ?
अब अहिलेकै अवस्थामा जुन यो बुँदा राखेको छ, यो this is unacceptable to this country, होइन? डिसिजन लिने मैले होइन, तर यो देशको लागि घात छ, कुरा बुझ्नु भने।
के के कुरामा गएको छ त?
अब सुन्नुहोस् है, पोलिटिकल्ली this is यो कम्प्लिटली हामी तल अमेरिकालाई माथि राखेर गरेको छ। 17वटा बुँदा छ मैले राखेको।
हजुर।
अब म स्टिल रिसर्चमा छु। अहिलेको अबको 10 दिनमा म 8-9 दिन बाँकी कति छ त्यति बेलासम्म मलाई लाग्छ फेरि अर्को एनालाइसिस मैले गर्दैछु। अरू देशको सँग एग्रिमेन्ट के गरेको थियो र नेपालमा गरेको एग्रिमेन्टमा के के कुरा फरक छ, जस्तो सेक्युरिटीको कुरामा छ, स्टाफको कुरामा छ, इन्भेस्टमेन्ट कसरी आउने, होइन, एकाउन्टको इभ्यालुएसन र मोनिटरिङ कसले गर्ने, कुरा बुझ्नु भने त्यो सबै कुराको म इन्भेस्टिगेट गर्दैछु, त्यसको रिसर्च गर्दैछु। त्यसपछि त्यो गरिसकेपछि मैले फेरि अर्को टेबलमा राख्नुपर्ने हुनसक्छ।
जस्तो
एमसिसी, तपाईँको प्रश्नको सिधा उत्तर, एमसिसी यदि लागू हुने हो भने
साँच्चीकै नेपाल इराक जस्तै हुन्छ त?
सुन्नुहोस्, त्यसमा जाउँला, विश्लेषण गर्न बाँकी छ, टाइम छ, हामी गरौँला।
के हुन्छ भन्ने कुरा यो मेरो एनालाइसिस हो, पोलिटिकल एनालाइसिस। हामी 20 इयर्स, 30 इयर्स, 60 इयर्सको लाइफ हेर्छौँ पोलिटिकल एनालाइसिसमा, किनभने पोलिटिकल एनालाइसिस भनेको म हुँदा मात्रै होइन, म गएपछि पनि त्यो एनालाइसिसको लागि कन्टिन्यू गर्न सक्नुपर्छ। सो एमसिसी नेपालमा यदि लागू गर्ने हो भने पैसा प्रधानमन्त्री कार्यालयको अन्डरमा आउनु पर्यो, सम्माननीय प्रधानमन्त्रीको अन्डरमा आउनु पर्यो। प्रोजेक्ट हामी डिसाइड गर्छौँ, प्रोजेक्ट हामी डिसाइड गर्छौँ, नेपालले डिसाइड गर्छ होइन। अब कुन प्रोजेक्टमा जाने हामी डिसाइड गर्छौँ। र फन्डको कुरा, यो फन्ड ठिक छ अहिले यति, पछि अरू दिने डिफ्रेन्ट कुरा होला, तर यति फन्ड, धेरै फन्ड आयो भन्दामा एक्सेप्ट गर्नुपर्छ भन्ने कुरा पनि होइन। फेरि अब यो फन्ड अलिकति कम हो होइन। अब कुन प्रोजेक्ट हामीले डिसाइड गर्छौँ त्यो प्रोजेक्टलाई मिल्ने फन्ड छ कि छैन त्यसपछि एनालाइसिस हुन्छ। नचाहिने कुरा फेसबुकमा लेख्ने कुरा बुझ्नु भने। र अर्को कुरा पनि म तपाईँलाई यहाँ भन्दैछु, योभन्दा पहिला मैले इन्फर्मेसन टेक्नोलोजी विधेयकको पक्षमा उभिएको मान्छे हो म, थाहा छ कि छैन तपाईँलाई?
हजुर,
रिस त उठाएको थियो होला, युट्युब त यसलै बन्द गर्ने भयो भनेर। होइन, त्यो अमेरिकन डिजाइन हो, सोसल सेक्टरको, यो के हो? आर्थिक सेक्टरको डिजाइन हो। अब मैले एउटा प्रश्न गर्न चाहन्छु, जो नेता, जो कार्यकर्ता हिजो माइती घरमा कुरले नि प्रधानमन्त्री गोकुल बस्कोटाजीको पनि नाम लिएर, उनीहरूलाई म प्रश्न गर्न चाहन्छु, आज एमसिसी ठिक, हिजो इन्फर्मेसन टेक्नोलोजी बेठिक कसरी भयो? हामी इन्फर्मेसन टेक्नोलोजी अमेरिकाको सोसल त्यो पनि बेठिक, एमसिसी पनि बेठिक भन्ने मान्छे हो। कन्दुस यस्तो मान्छे कति पाउनुहुन्छ तपाईँले नेपालमा? त्यसकारण जज गर्नुहोस् मान्छेलाई। र यो राइट टाइम हो नेपालमा, को को कुन देशका एजेन्ट छन् भन्ने कुरा जनताको आँखा अगाडि आउँदैछ। अब को मान्छे कहाँको एजेन्ट हो मैले भन्नुपर्छ? आउँछ अब जनता
जनतामा आएरै छोड्छ त।
आएरै छोड्छ, त्यो देखिन्छ, अभिव्यक्तिबाट देखिन्छ नि। हिजो इन्फर्मेसन टेक्नोलोजीको विरोध, आज एमसिसीको सपोर्ट, के आधारमा? पोलिटिकल डिबेट गर्नुहोस्, आउनुहोस्। 17वटा बुँदा छ भनेर डिबेट गर्न तयार हुनु होला, आउँदा 27वटा बन्न सक्छ बुँदा, फेरि विचार गर्नु होला। त्यसकारण आफ्नो अभिव्यक्तिलाई ब्यालेन्स गरेर बोल्ने गर्नुपर्छ। हिजो इन्फर्मेसन टेक्नोलोजी गलत, अमेरिकाको सफ्टवेयर हामीले मोनिटर गर्छौँ भन्दा गलत होइन र? अमेरिकाको कम्पनी नेपालमा दर्ता हुनुपर्छ भन्दा गलत, अमेरिकाले मात्र नेपालको डाटा किन लाने, नेपालमै राख्ने हो त्यो डाटा सेन्टर, गलत। आज एमसिसी चाहिँ सही, दिपेन्द्र कण्डेलले वाच गरेरै बसेको छ। त्यसकारण आफ्नो क्यापासिटीको आधारमा सम्मानित पोस्टमा पुगिसकेका मान्छेहरू पनि यो तरिकाबाट अभिव्यक्ति दिँदाखेरि भोलिको जनताले के अपेक्षा राख्छ? त्यसकारण इन्टरनेसनल इस्युमा बोल्नको लागि त्यति सजिलो छ।
जस्तो अब हामीले अनि जनताले तपाईँ हामीले बोलिराख्दाखेरि प्रतिपक्ष पार्टीले यसको विरोध गरेन भने जनता आक्रोशित छ। जस्तो गगन थापाले पनि यसको बारेमा केही कुराहरू ल्याउनु भएको छैन, किन होला यस्तो?
सोध्नुहोस् गएर,
तपाईँलाई के लाग्छ त्यो बारेमा?
मलाई त केही लाग्दैन, तर दिपेन्द्र कण्डेल म कसैले लागि आरोप र प्रत्यारोप गर्ने मान्छे होइन, किनभने म पोलिटिकल व्यक्ति होइन, होइन भने हामीले पनि नाम लिएर बोल्न आउँछ होइन। तर इन्फर्मेसन टेक्नोलोजी अमेरिकाको त्यो पनि गलत, एमसिसी त्यो पनि गलत। सामाजिक हतियार सोसल मिडिया, आर्थिक हतियार एमसिसी, इन्डो पेसिफिक होइन, पोलिटिकल जनयुद्ध। हामीलाई थाहा छैन राजनीति सर, राजनीतिको पाना नपल्टाइकन पब्लिक इनोभेटर बन्न त सकिँदैन होला नि।
हजुर, यदि त्यसो हो भने अब जुन एउटा भ्रम छ जनतामा, एमसिसी र इन्डो पेसिफिक बिचको सम्बन्ध चाहिँ के त,
यो एउटै हो।
कसरी एउटै भयो?
प्रश्न सुन्नुहोस्, नेपाल सरकारको माननीय मन्त्री प्रदीप ज्ञवालीजीको अफिसले निकालेको डकुमेन्ट, नेपाल सरकारको माननीय मन्त्री ईश्वर पोखरेलजीले निकालेको डकुमेन्ट, डिपार्टमेन्ट अफ डिफेन्स भन्छ उनीहरूको, हाम्रो मिनिस्ट्री अफ यो के भन्छ यो, यसलाई के भन्छ यो आर्मीको के भन्छ यो मिनिस्ट्री अफ डिफेन्स, हाम्रो के भन्छ
रक्षा।
रक्षा मन्त्रालय होइन, रक्षा मन्त्रालय मिनिस्ट्री अफ डिफेन्स।
हजुर
अर्को मिनिस्ट्री अफ फरेन अफेयर्स भनेको उनीहरूको मिनिस्ट्री अफ स्टेट हो। डिफेन्सको कुरा स्टेटले बाहिर ल्याउने हो, डिफेन्सले बाहिर लान पाउँदैन। त्यसकारण डिफेन्सको कुरा स्टेट हुँदै बाहिर आएको इन्डो पेसिफिक हो। कुरा बुझ्नुभयो तपाईँले? स्टेटको कुरा मात्रै सिधै बाहिर आएको एमसिसी हो। एउटै देश, एउटै मन्त्रीमण्डल, एउटै मन्त्रीहरू त्यहाँको हेड हुन्छ त्यही मन्त्रीमण्डलको, अनि कसरी फरक हुन्छ? एउटा हातबाट आयो, एउटा खुट्टाबाट आयो, होइन? एउटा देब्रे हातले हान्यो, एउटा दाहिने हातले हान्यो, फरक कसरी हुन्छ? कसले भन्यो यो फरक छ भने? गलत, यो एउटै हो। उहाँहरूको ब्रह्म नपरे हुन्छ।
जनता भ्रममा नपरे हुन्छ
एमसिसी पहिला एजेन्डा हो 2004 को, एमसिसी पपुलर भएको थिएन। 12मा जब जनयुद्ध ल्यान्ड भयो अनि फेरि एमसिसी डिपार्ट भयो अमेरिकाबाट, होइन र? 2012कै अराउन्ड होइन र? हाम्रो संविधान सभाको काम गरेर संविधान नबनेको टाइम होइन त्यो, होइन? अब नेपालमा शान्ति प्रक्रिया भएपछि नेपाल अब अगाडि बढ्ने भयो राम्रोसँग। 2012मा सिग्नेचर, होइन? अब 17मा आएर फेरि त्यसलाई साइन, त्यति बेला प्रपोजल अनि साइन, फेरि आयो नि त अर्को हतियार एमसिसी। बिचमा इन्डो पेसिफिक आयो, इन्डो पेसिफिकको बारेमा बहस धेरै भयो रिजनमा, त्यो भएर नेपालीले अलि छिटो बुझ्यो। एमसिसीको बारेमा रिजनमा बहस नै भएन, किनभने यो त अलरेडी एक्सपायर्ड प्रोग्राम हो मेरो लागि चाहिँ। 2004को प्रोग्राम हो, 2004मा उनीहरूले त्यो एजेन्डा हानेको हो, त्यसपछि इन्डो पेसिफिक हानेको हो। म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। चाइनाको बिआरआई भन्ने कुरा छ अर्को। चाइनिज गभर्मेन्टले लोन दिन्छ, we have to be very careful. Chinese गभर्मेन्टले लोन दिन्छ, हामी जस्तो डेभलपिङ कन्ट्रीले लोन तिर्न गाह्रो हुन्छ, होइन? लोन नतिरेको भएर उसले टेक ओभर गर्छ। अफ्रिकामा देखाएको छ मैले, जिम्बाब्वेमा देखाएको छ घटनाहरू मैले, चाइनाले गरेको कामहरू।
भनेपछि बिआरआई पनि घातक हो देशलाई।
We have to be very careful on that. कुरा बुझ्नु भने 52 अरब होइन, नेपाली जनताले यो एमसिसी भन्ने हट्नै नसक्ने भने नेपाली जनताले पैसा उठाएर 52 अरब दिएर अमेरिकन एम्बेसीलाई बिदा गरे हुन्छ।
यहाँबाट तपाईँको चेतावनी हो।
यस, मेरो चेतावनी योभन्दा पहिला पनि गरेको, मलाई जस्टिफाई हुनु पर्यो। म पब्लिक इनोभेटर, म यो देशको सिटिजन हो, मेरो छोरा जन्मेको छ, अरूको पनि छोरा छोरी जन्मेको छ, मेरो परिवार छ, म त मर्ने हो नि, तर मैले कुन कल्चर र कुन समाज दिएर जान्छु त्यो मेरो छोराको लागि हो नि त, सबैले त्यही सोच्ने हो नि त। त्यसकारण इदर टु जस्टिफाई, प्रुफ होइन, प्रुफ गर, प्रुफहरू के के छन् प्रुफ गर, होइन भने यो कुरामा एक्सेप्टेड एजेन्डा चाहिँ होइन।
जस्तो अब देशमा यत्रो चौतर्फी विरोध हुँदा हुँदै अमेरिकाले किन यसलाई जबरजस्तो, अमेरिका लगायत देशका नेताहरूले किन जबरजस्तो लागू गर्न खोजिरहेको छ, के हुन्छ यसको उद्देश्य?
होइन, डिटेल रिसर्च नगरिकन सिग्नेचर गरिसकेको भएर अहिलेको सरकारले त के गर्ने? अहिलेको सरकारले सिग्नेचर अथवा साइन त पहिल्यै भइसक्यो नि, त्यसलाई इम्प्लिमेन्ट गर्ने टाइम हो यो सरकारले। यो सरकारले रिसर्च गरेको त होइन नि, हो? योभन्दा म के एमालेको मान्छे भएँ? योभन्दा म के माओवादीको मान्छे भएँ? होइन नि। यो सरकारले रिसर्च गरेर लिएको एजेन्डा त होइन।
भनेपछि यो सरकारलाई बाध्य बनाएको हो।
म भन्दैछु तपाईँलाई, केपी ओली सम्माननीय प्रधानमन्त्रीले साइन गरेको पनि होइन, सम्माननीय प्रधानमन्त्रीले प्रपोज गरेको एजेन्डा पनि होइन। उहाँले त जनताको कुरा सुन्नु भएको छ आजको दिनसम्म, उहाँले त अप्रुभ गर्दै हुन्थ्यो पहिल्यै, तर पनि म उहाँलाई दोष दिन्थेँ। तर ब्रेभ लिडर होइन र भिजन भएको कुरा बुझ्नु भने कुरा एजुकेसनको मात्र गर्छ मान्छेले, त्यो होइन। संयमता अपनाएर आजको दिनसम्म एमसिसीलाई इम्प्लिमेन्ट गर्न दिनुभएको छैन नि, त्यो ग्रेट हो। यसलाई तपाईँले सल्युट गर्नुपर्छ। कङ्ग्रेसले साइन गरेको एमाले अहिलेको सरकारले इम्प्लिमेन्ट गरिदिएर यो सरकारलाई किन गर्ने, जरुरी छैन नि त। तर पनि उहाँले एनालाइसिस गर्ने समय राखिदिनु भएको छ, पब्लिकको डिबेट आएको छ, माथि कमिटी गठन गरेको छ, अपोजिसन पार्टी आफै समर्थनमा छ त कसरी कमिटीमा बस्ने? अपोजिसन पार्टीप्रति शङ्काको दृष्टिकोण पनि अलिकति जान सक्छ यो एमसिसीलाई हेर्दाखेरि चाहिँ। किन, वाइ किन बोलिरहेको छैन अपोजिसन? भोलि त राजनीति गर्नु पर्ला, भोट त जनताले दिने होला।
जस्तो अब जुन वाइड बडीका ठुला माछा जस्तै एमसिसीका माछाहरूलाई पनि त पछार्नु पर्यो होला नि ल्याएर। अब
यस्तो छ, अब यो रिसर्च गभर्मेन्टमा जान्छ, सबैको ओपिनियन हेर्नुहोस्, सबैको बोली हेर्नुहोस् एमसिसीको बारेमा, अमेरिकन पोलिसीको बारेमा मान्छेले कसरी त्यसको इन्टरप्रिटेसन कसरी गरिराखेको छ त्यो हेरौँ। अब कोही आज एउटा न्युज पनि पढेको थिएँ, एमसिसीको फुल फर्मै थाहा छैन भन्ने कुरा पनि आइरहेछ होइन बाहिर, होइन हावामा बोलिरहेछ कि कोही, अथवा आफ्नो एजेन्डालाई अगाडि गर्ने बोलिरहेछ कि, अथवा यो घटना चाहिँ नेपालीहरूको विपक्ष, नेपालीहरूको साइड लिएर बोलिरहेछ कि, पोलिटिक्समा त्यो हुन्छ कि धेरै जनताले यसको पोजिटिभमा यो एमसिसी चाहिँदैन भन्यो भने अनि चाहिँदैन भन्दै बोल्ने, जनताको नजिक पाइयो नि त।
हजुर,
तर के कारणले चाहिँदैन जस्टिफाई गर्नुपर्छ, त्यसलाई मात्रै मान्छेले वाच गर्ने हो नि त।
जस्तो अब तपाईँले केही दिन अगाडि दिएको अन्तर्वार्ता अभिव्यक्तिमा अमेरिकी तपाईँको विदेश मन्त्रीसँग या चाहिँ नि तपाईँको दूतावासका चाहिँ नि एम्बेसडरसँग तपाईँले हेड टु हेड कुराकानी गर्न चाहनुभएको थियो, एन्डी बेरीसँग लगायत यसलाई खारेज गर्न अमेरिकासम्म जान म तयार छु भनेर भन्नुभएको थियो नि। यो बारेमा स्पष्ट पार्दिनुहोस् जनतालाई।
यस्तो हो, अमेरिका भनेको नेपालको एम्बेसी हो, कुरा बुझ्नु भने अमेरिका भनेको नेपालको एम्बेसी हो है। एम्बेसीबाटै त्यो बाहिर निस्किसकेपछि रिसर्चको टेबलमा आइसकेपछि हामीले एम्बेसीलाई डिटेल्सहरू राखेर पनि पठाइदिएको छु होइन। डिबेट गर्नलाई म जहाँ पनि जान तयार छु।
र 3 करोड नेपालीको आशामाथि सपनामाथि सम्माननीय प्रधानमन्त्रीज्यूले एमसिसी लागू गरेर तुषारपात हुन दिनुहुने छैन, हामी यो विश्वास गर्न सक्छौँ।
अब एउटा कुरा यो पनि बुझ्नु होला, मैले गरेको रिसर्चमा मेरो एनालाइसिस हो, अरू नेपालीको आफ्नो एनालाइसिस हुन्छ, तर गभर्मेन्टले मेरो मात्र कुरा सुन्ने कुरा होइन, आफ्नो कुरा गर्ने हो। तर सबैको कुराहरू सुनेको छ अहिले गभर्मेन्टले, छ कि छैन? छ। मैले बुझाएँ नि तपाईँलाई फोटो पनि म पठाउँला, मैले बुझाएँ, किनभने सुन्न चाहनु भयो नि त होइन। मैले फोन गर्दा म लिँदिनँ भन्दा भए पनि त भइहाल्थ्यो नि, हुँदैन थियो।
हजुर,
म के हो र होइन, म कुनै स्टेटको हेड त होइन, तर उहाँले चाहनु भयो, मैले देखाएँ। यस्तो कुराहरू उहाँले धेरैसँग कलेक्ट गर्नुभएको छ। उहाँहरूको टिमले निकालेको रिपोर्ट नेपाल गभर्मेन्टमा जान्छ, गभर्मेन्टले अनि राम्रो डिसिजन निकाल्छ जुन यो देशको लागि हितमा हुन्छ। सबै कुरा सबै मेरो कुरा मिल्छ भन्ने जरुरी होइन, तर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीको एमसिसी सम्बन्धीको अडानको अन्तिम शब्द आउनको लागि दिपेन्द्र कण्डेल वेट गर्दै बसिराखेको छ।
त्यसपछि एमसिसी लागू हुन्छ, त्यति नै हो अहिलेको समयमा। भनेपछि एमसिसी लागू चाहिँ हुन्छ देशमा।
अहिले भन्न मिलेन, अहिले रिसर्चमा आयो नि त। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको गभर्मेन्टको डिसिजन हामी नेपालीले वेट गरौँ, यो राइट समय हो
लगभग हामी अन्त्यतिर छौँ। अब चाहिँ तपाईँलाई अन्तिम प्रश्न सोध्छु।
भन्नुहोस्।
जस्तो जनतामाथि तपाईँले एक दिन बाचा गर्नुभएको थियो, वाइट बडीको ठुला माछाहरूलाई म एक दिन पछारेरै छोड्छु भनेर, कहिलेसम्म पछार्नुहुन्छ तपाईँ? जनताले सोधिराख्नु भएको छ नि।
अब बल्छी हालेको बल्छी हल्लेको छ भन्ने मैले थाहा पाइसकेँ आज न्युजबाट। उहाँ बल्छी हल्लिरहेछ, अब लिन जाने यो दुईवटा माछा पर्ला जस्तो लागिरहेछ, एउटा न्यारो बडीको एउटा वाइट बडीको। अरू कुरा समयले आउँदैछ, समय बलवान छ, समयलाई आफूले प्रतीक्षा गर्न पनि जानेको छु र मैले गरेको छु र धेरै छिटो आफै निस्किन्छ।
भनेपछि जनताले यति बुझे हुन्छ तपाईँ ठुला माछाको नजिक पुगिसक्नुभयो,
दिपेन्द्र कण्डेलले आफ्नो रिसर्च कम्प्लिट गरेर म डिप्लोमेटिक फाइटर हो, त्यो अनुसार मैले काम गरिसकेको छु। अब न्युजहरू तपाईँहरूले बिस्तारै आफै
तपाईँले माछा पछारिराख्नु पर्दैन अब।
देख्नुहुन्छ तपाईँहरूले। यस्तो सेतो ड्रेस त कहाँ पछारौँ अहिले माछा मैले, यस्तो सेतो ड्रेसमा माछा मासुको कुरै हुँदैन। न्युजले गर्छ, मैले गर्दिनँ।
भनेपछि तपाईँ नजिक पुगिसक्नुभयो।
न्युज हेर्दै गर्नुहोस्, न्युज हेर्दै गर्नुहोस्, आउँदै गर्छ।
हस्, तपाईँलाई महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। जुन भ्रमहरू थियो जनतालाई चिरफार गरिदिनु भयो। Thank you so much.